परमेश्वरलाई धन्यवाद भएको होस् अनि यहाँहरू सबैलाई ख्रिस्ट येशूको नाममा न्यानो अभिवादन, जय मसीह। फेरि पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु प्रिय मित्रहरू। आज पनि मैले केही प्रभुको वचनबाट केही कुराहरू लिएर आएको छु अनि तपाईँहरूको माझमा यो कुराहरूलाई म सेयर गर्न चाहन्छु। अनि यहाँहरू सबैले यो मेरो प्रभुको वचनलाई सुन्नुहुनेछ अनि भन्ने म आशा लिँदछु। अनि आज चाहिँ मैले एफिसीको पुस्तक 4 अध्यायको 1 देखि 7 पदसम्म म केही कुरा तपाईँहरूको माझमा भन्दैछु। अनि शीर्षक रहेको छ आजको वचनको एकता। एकता भनेको के हो र एकता किन चाहिन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। यो एफिसीको पुस्तक 4 अध्यायको 1 पददेखि 7 पदसम्म कसरी पावलले त्यो एकताको विषयमा हामीलाई सिकाइरहेका छन् प्रभुको वचनबाट भन्ने विषयमा हामी हेर्नेछौँ। ल आउनुहोस्, एकतामा बस्नु भनेको ख्रिस्टको आज्ञा पालन गर्नु हो। प्रिय मित्रहरू, एकतामा बस्नु भनेको चाहिँ येशू ख्रिस्टले दिनुभएको आज्ञा पालन गर्नु हो। अनि यो एकता चाहिँ येशू ख्रिस्टबाट नै आउँदछ। अनि यो एकता मेलमिलाप चाहिँ येशू ख्रिस्टसँगबाट चाहिँ आउँदछ। अनि यो एकतामा बस्नको लागि अनि एकता कायम गर्नको लागि, मेलमिलापमा बस्नको लागि प्रिय मित्रहरू, सर्वप्रथम तपाईँ र मैले येशूसँग चाहिँ सङ्गति गर्नुपर्दछ। तपाईँ र मेरो सङ्गति चाहिँ येशूसँग एकदम असल प्रकारको सङ्गति हुनुपर्दछ। हामीले यदि येशूसँग समय बिताएका छौँ भने हामी एक अर्कासँग एकतामा बस्न सक्दछौँ। हामीले येशूसँग राम्रोसँग सङ्गति, असल सङ्गति गरेका छैनौँ भने हामी एक अर्कासँग एकतामा बस्न हामी सक्दैनौँ प्रिय मित्रहरू। त्यसैले एक अर्कासँग एकतामा बस्नको लागि, मेलमिलापमा रहनको लागि तपाईँ र मैले आज ख्रिस्ट येशूसँगको सम्बन्ध चाहिँ असल गर्नु पर्दछ। अथवा ख्रिस्ट येशूसँग चाहिँ तपाईँ हामीले लामो समयसम्म, धेरै समयसम्म हामीले सङ्गति अथवा उहाँसँग सङ्गति गर्नुपर्छ। अनि मेलमिलापमा बस्नु एकदमै असल अनि मनोहर कुरा हो भनेर पावलले भन्दछन्। अनि हामी क्रिस्चियनहरू मेलमिलापमा बसेको देख्दा परमेश्वरलाई एकदमै खुसी लाग्छ प्रिय मित्रहरू। जब हामी क्रिस्चियनहरू एकतामा बस्छौँ, मेलमिलापमा बस्छौँ, एक अर्कासँग दुःख सुख साटासाट गर्दछौँ, त्यो देख्दा परमेश्वरलाई एकदमै खुसी लाग्छ, प्रफुल्लित लाग्छ। अनि जब क्रिस्चियन बीचमा फुट, अनेकता, तेरो मेरो, मतभेद, यो त्यो जब हुन्छ, त्यो बेला शैतान अत्यन्तै खुसी हुन्छ प्रिय मित्रहरू। अनि शैतानको योजना के हो भने परमेश्वरसँगको सङ्गतिबाट यसलाई हामी क्रिस्चियनहरूलाई टाढा गर्नु हो। अनि शैतानलाई यो कुरा मन पर्दैन। हामी एकअर्कासँग मेलमिलापमा बसेको, एकतामा बसेको शैतानलाई मन पर्दैन। अनि शैतानले जहिले पनि तपाईँ र हामीलाई के गर्छ, एकअर्कासँग रिस गराउने, होइन, दुष्ट विचार गराउने, नराम्रा कुरा मनमा खेलाउने काम शैतानले गर्छ। किनभने परमेश्वरसँग बसेको रहेको, परमेश्वरसँगको जुन वचन पालन गरेको, प्रभु येशूले दिनुभएको वचन हामीले पालन गरेको शैतान चाहँदैन। त्यसै कारण विशेष गरी हामीले शैतानलाई दिनमा धेरैपल्ट खुसी पारेका हुन्छौँ। हामीलाई थाहा हुँदैन प्रिय मित्रहरू यो कुराहरू। कतिपल्ट हामीले दिनमा धेरैपल्ट हामीले शैतानलाई खुसी पारिरहेका हामीले हुन्छौँ। कारण विभिन्न किसिमले घर परिवारमा झगडा गर्ने, रिस गर्ने, क्रोध गर्ने, रिसाउने, सानातिना कुराहरूलाई हामी वाद विवाद गर्ने जस्ता हामी काम गरिरहेका हुन्छौँ। यो गर्नाले चाहिँ शैतान खुसी हुन्छ अनि परमेश्वरबाट हामी टाढिएको हुन्छौँ, हाम्रो सम्बन्ध परमेश्वरबाट टाढिएको हुन्छ प्रिय मित्रहरू। यस्तो बेलामा चाहिँ शैतान खुसीले रमाउँछ, होइन? अनि आमा बुबा, छोराछोरी, श्रीमान श्रीमती, विश्वासी विश्वासी बिचमा जब झगडा हुन्छ, अनेकता हुन्छ, बेमेल हुन्छ, फुट हुन्छ, त्यो चाहिँ शैतानलाई एकदम मनपर्छ प्रिय मित्रहरू। तर यहाँ वचनमा हामी हेर्छौँ भने अचम्मको शक्ति भएका एकजना प्रभु येशूलाई देख्छौँ। अनि वचनमा हामी हेर्छौँ भने एकजना एकदमै अद्भुत शक्ति भएको, अचम्मको शक्ति भएको प्रभु येशू ख्रिस्टलाई हामी हेर्छौँ प्रिय मित्रहरू, जसले हामीलाई एकतामा बस्नलाई शक्ति दिनुहुन्छ। अनि हामीलाई त्यो शक्ति कसरी आउँछ भने प्रिय मित्रहरू, जब हामी येशूसँग सम्बन्ध गाँसिरहन्छौँ, प्रभुमा प्रार्थनामा लागिरहन्छौँ, उहाँको वचन हामी पढिरहन्छौँ भने शैतानले हामीलाई जित्न सक्दैन।
हामीले गर्नुपर्ने जुन प्रभुको आज्ञालाई शैतानले हराउन सक्दैन। हामी परमेश्वरको सङ्गतिमा लागिरह्यौँ भने हामी एकता कायम गर्न सक्छौँ। हामी झगडाबाट, बेमेलबाट, अनेकताबाट हामी टाढा बस्न सक्नेछौँ। अनि त्यसको लागि चाहिँ प्रिय मित्रहरू, हामीले प्रभु येशूसँग हामीले समय बिताउनु पर्ने हुन्छ। अनि जसले होइन येशूले हामीलाई एकतामा बस्न शक्ति दिनुहुन्छ, मेलमिलापको लागि, प्रेमको लागि अथवा अर्कोलाई, एक अर्कोलाई भलोको लागि जब हामी शक्ति माग्छौँ तब येशूले आनन्दित भएर हामीलाई त्यो शक्ति दिनुहुन्छ। हामी कतिपल्ट माग्न त माग्छौँ तर जान्दैनौँ। बाइबलले भन्छ तिमीहरू माग्न त माग्छौ तर जान्दैनौ र तिमीहरू अरू नै कुरा मागिरहेका हुन्छौ जुन कुरा आवश्यकता छैन, जुन कुरा चाहिँ महत्त्वपूर्ण कुरा छैन, महत्त्वपूर्ण नभएको कुरा तिमीहरू माग्छौ तब पाउँदैन भनेर। प्रिय मित्रहरू, वास्तवमा महत्त्वपूर्ण कुरा चाहिँ आज के छ त भन्दा तपाईँ र हाम्रो सम्बन्ध असल हुनुपर्दछ। प्रभुको इच्छा यही हो, एक अर्कामा प्रेम हुनुपर्दछ, एक अर्कामा मेलमिलाप र एकतामा बसेको प्रभु चाहनुहुन्छ। महत्त्वपूर्ण कुरा त्यो हो। अनि त्यो कुरा चाहिँ जब हामी माग्छौँ भने प्रभुलाई खुसी लाग्छ अनि उहाँले हामीलाई शक्ति प्रदान गर्नुहुन्छ प्रिय मित्रहरू। र हामीलाई माग्नुभन्दा पहिल्यै दिनुहुन्छ उहाँले यस्तो असल अनि निस्वार्थका कुरा चाहिँ प्रभुले केही नसोची हाम्रो प्रार्थनाभन्दा पहिले नै दिनुहुन्छ। हैन, हामी धन दिनुहोस् प्रभु भनेर माग्छौँ, हामीलाई जागिर दिनुहोस् प्रभु भनेर माग्छौँ, मेरा छोराछोरीलाई निको पारिदिनुहोस् प्रभु भनेर माग्छौँ, मलाई समस्याबाट छुटकारा दिनुहोस् प्रभु भनेर माग्छौँ, हामी संसारकै नष्ट भएर जाने कुराहरू माग्छौँ। अनि कतिपल्ट हामी पाइरहेका हुँदैनौँ, त्यही पनि प्रभुले हाम्रा शरीरलाई पनि वास्ता गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्दैनौँ। वचनले भन्दछ पहिला तिमी आफ्नो आत्माको खोजी गर अनि तिमीले सबै चिज प्राप्त गर्नेछौ भनेर। तर हामी आत्माको खोजी गर्दैनौँ, स्वर्गको लागि हामी माग्दैनौँ, तर पृथ्वीका जो नष्ट भएर जाने चिज हुन्, जुन शारीरिक चिजलाई हामी बढी प्राथमिकता दिएको कारण आज हामीले कतिपल्ट ती कुराहरू पाइरहेका हुँदैनौँ, त्यो शक्ति पाइरहेका हुँदैनौँ। एकतामा बस्ने शक्ति, मेलमिलापमा बस्ने शक्ति, एक अर्कालाई क्षमा गर्ने शक्ति, भलाइ गर्ने शक्ति हामीले पाइरहेका हुँदैनौँ। अनि हामी क्रिस्चियनहरूले चाहिँ प्रिय मित्रहरू सबैभन्दा नभई नहुने, हाम्रो जीवनमा नभई नहुने गुण चाहिँ यही हो, यो एकतामा बस्नु, मेलमिलापमा बस्नु, होइन, एकअर्कालाई प्रेम गर्नु, यो चाहिँ प्रभुलाई गर्नु चाहिँ प्रभुको योजना र इच्छा हो। आज हामीले त्यो योजना, प्रभुको योजनालाई बुझ्नु पर्दछ प्रिय मित्रहरू। अनि एक पदमा यसरी भनिएको छ, यो एफिसीको पुस्तक 4 अध्यायको 1 पदमा यसरी भनेको छ, परमेश्वरबाट पाएको हाम्रो बोलावट जस्तो छ त्यही योग्यको जीवनयापन गरौँ भनेर पावल अनुरोध गर्दछन् यहाँनिर प्रिय मित्रहरू। होइन, परमेश्वरबाट पाएको हाम्रो बोलावट कस्तो छ त्यही योग्यको जीवनयापन गरौँ हामीले। किनभने प्रभु येशूले तपाईँलाई जब मलाई बोलाउनु भयो, ल्याउनु भयो, आफ्नो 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 गोठमा ल्याउनु भएको छ भने उहाँले जुन अनुसारको जीवनयापन गर्न तपाईँलाई मलाई सिकाउनु भएको छ, एकतामा बस्न, प्रेममा बस्न, मेलमिलापमा बस्न भनेर हामीले त्यही अनुसार गर्नुपर्दछ। अनि 1 पददेखि 16 पदसम्म अध्ययन गर्ने हो भने पावलले एउटा नयाँ जाति हुनलाई अर्थात् परमेश्वरका परिवार हुनलाई हामी बोलाएका हौँ भन्ने हामी यहाँ बुझ्न सक्दछौँ। अब परमेश्वरको बोलावट पाउने योग्य हुनलाई हामीहरूमा एकता हुनुपर्दछ। अनि परमेश्वरको बोलावट हाम्रो जीवनमा हामी पाएका छौँ भन्ने प्रमाण चाहिँ हाम्रो चाहिँ एकअर्का बिचको सम्बन्ध चाहिँ असल हुनुपर्छ भन्ने हामी यहाँ बुझ्छौँ। अनि एकता अथवा मेलमिलाप हुनलाई एक अर्काको गल्ती सहनुपर्छ प्रिय मित्रहरू। हामी सर्वप्रथम एक अरूले गरेको गल्तीलाई सहन सक्दैनौँ। अनि हामीले एकता चाहिँ खोजेका हुन्छौँ, तर अरूको गल्तीलाई, अरूको कमजोरीलाई हामी क्षमा गर्दैनौँ, सहन सक्दैनौँ, तर एकता चाहिँ हामी बस्न चाहन्छौँ भने हामी एकतामा बस्न सक्दैनौँ। यदि हामी एकतामा बस्न चाहन्छौँ, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रा साथीभाइहरूको माझमा, हाम्रा आफन्तहरूको माझमा, हाम्रा विश्वासी मित्रहरूको माझमा हामी एकता बस्न चाहन्छौँ, मेलमिलापमा हामी चाहन्छौँ भने सर्वप्रथम तपाईँ र मैले आफूलाई सच्याउनु पर्छ। अथवा तपाईँ र मैले त्यो समय चाहिँ प्रभु येशूकोले जुन कारणले मलाई तपाईँलाई बोलाउनु भएको छ त्यो कारण अनुसारको जीवन हामीले यापन गर्न सक्नुपर्छ भनेर एक पदमा हामी यसरी बुझ्दछौँ। अनि दुई पदमा हामी क्रिस्चियनले एक अर्कासँग मिलाप गर्ने अथवा एकता राख्ने उपाय के हो, अब हामी यहाँ हेर्नेछौँ। पहिलो कारण हामी क्रिस्चियनहरूले एक अर्कासँग मिलापमा बस्ने अथवा एकता कायम राख्ने उपायहरूमध्ये दुईवटा उपाय हामी यहाँ हेर्नेछौँ। पहिलो उपाय हो नम्रता हो।
हाम्रो मण्डलीमा फुट किन आउँछ? फुट चाहिँ प्राय जसो हाम्रो घमण्डी स्वभावको कारणले आउँदछ। प्रिय मित्रहरू, सर्वप्रथम हामी एकतामा बस्न चाहन्छौँ, मेलमिलापमा बस्न चाहन्छौँ भने हामीले चाहिँ नम्र भएर जीवन बिताउनु पर्छ, जसरी येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो, होइन? जब हामी एक अर्कामा सहनशीलता हुँदैनौँ तब घमण्डी स्वभाव पैदा हुन्छ। कसरी भन्दा मेरो गल्ती छैन, म किन सहने, म खेदो हेला किन सहने, मेरो गिल्ला किन सहने भन्ने विचार हाम्रो हृदयमा आउँदछ। मैले गल्ती नै गरेको छैन भने म अरूको गल्तीलाई किन सहने? मलाई उसले गिल्ला गरिरहेको छ, मलाई उसले सताइरहेको छ, उसले मलाई खेदो गरिरहेको छ, उसले मलाई भनिरहेको छ, अब म किन सहौँ, किनकि मैले गल्ती नै गरेको छैन भन्ने खालका हृदयमा हाम्रो विचारहरू आउँदछन्। म किन नम्र बन्नु अब भन्ने खालका विचार शैतानले तपाईँ र मेरो हृदयमा हालिदिन्छ। अनि हामीले सह्यौँ भने फेरि मलाई दुःख दिन्छ, सहनु हुँदैन, त्यसलाई प्रतिकार गर्नुपर्छ। अनि त्योसँग रिसाएर व्यवहार गर्नुपर्छ, नत्र मलाई हेप्छ भनेर शैतानले यस्ता कुराहरू हाम्रो हृदयमा हालिदिन्छ। प्रिय मित्रहरू, तर त्यस्तो होइन। हामीले सहेर हामी नम्र बनेर कहिल्यै पनि हामी सानो हुँदैनौँ। हामी नम्र बन्यौँ, सह्यौँ भने हामीले विजय प्राप्त गर्नेछौँ अनि प्रभुको एकता कायम हामी गर्नेछौँ। प्रभुले दिनुभएको हामीले मेलमिलाप एकअर्कामा कायम गर्न सक्नेछौँ। तब हामीमा घमण्डी स्वभाव पैदा हुन्छ अनि मान खोज्ने, पद खोज्ने, आदर खोज्ने अनि होइन अभिमान खोज्ने जस्ता कुराहरू हाम्रो हृदयमा यसरी आउँदछन्। अनि एक अर्कासँग सङ्गति नगर्ने, नबोल्ने, रिस गर्ने होइन हामी गर्न थाल्छौँ। जहिले पनि हामीमा आफ्नो खातिर होइन, आफ्नो खातिर अरूसँग रिस उठ्न थाल्छ। प्रिय मित्रहरू, येशूको खातिर त हामी केही पनि गर्न नसक्ने हुन्छौँ, किनकि शैतानले हाम्रो नम्रता देख्न चाहँदैन। हामी चाहिँ घमण्डी भएको, अहङ्कार गरेको, अरूलाई इन्कार गरेको, अरूलाई खेदो गरेको, अरूलाई घृणा गरेको, अरूलाई भनेको, अरूप्रति रिस गरेको जब हाम्रो जीवनबाट यस्तो हुन्छ तब शैतानलाई खुसी लाग्छ र शैतान त्यही चाहन्छ प्रिय मित्रहरू। तर प्रभु येशूले त्यो चाहनुहुन्न हामीबाट। हामीबाट प्रभुले चाहनुभएको एउटै कुरा हो, हामीले अरूलाई क्षमा गरेको, भलाइ गरेको, खेदो गर्नेलाई पनि हामीले आशिष दिएको, जसले हामीलाई श्राप छ त्यसलाई आशिष दिएको, जसले खेदो गर्छ त्यसलाई भलाइ गरेको प्रभु चाहनुहुन्छ। अनि हामीलाई जब आफ्नै खातिर दुःख लाग्छ तब त्यो हाम्रो नम्रताको अभावले हुन्छ। प्रिय मित्रहरू, जब हाम्रो आफ्नै खातिर चाहिँ हामीलाई कहिलेकाहीँ दुःख लाग्छ नि, अरूले भन्यो, अरूले मलाई गाली गर्यो, अरूले मलाई यस्तो गर्यो, सताइरहेको छ भने जब दुःख लाग्छ त्यो चाहिँ हाम्रो आफ्नै अभावको, नम्रताको अभावको कारणले हुन्छ। हामी किनभने सहन सकिरहेका छैनौँ, हामीमा नम्र बन्ने स्वभाव पैदा भइरहेको छैन, हामीलाई नम्रताको फल हामीले जीवनमा फलेको छैन। त्यसैले हामीलाई त्यो कुरामाथि हामीलाई एकदमै हाम्रो मनमा एक प्रकारको घमण्ड पैदा भएर आउँछ। अब दोस्रो कारण चाहिँ धैर्य हो। प्रिय मित्रहरू, यदि हामी एकतामा बस्न चाहन्छौँ, मेलमिलापमा बस्न चाहन्छौँ भने पहिलो कारण थियो नम्रता, दोस्रो कारण धैर्य। यदि हामी हाम्रो दुःखमा, चिन्तामा, फिक्रीमा धैर्य भएर बसेनौँ भने एकतामा मेलमिलापमा बस्न हामी सक्दैनौँ। त्यसैले एक अर्कासँग हामीले धैर्यको व्यवहार गर्नुपर्छ। धैर्य भन्नाले एक न एक दिन पक्कै मलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ भन्ने आशामा हामी रहनुपर्छ। प्रिय मित्रहरू, म धैर्य भएर बसेँ भने एक न एक दिन पक्कै परमेश्वरले मलाई आशिष दिनुहुनेछ भन्ने कुराहरू हामीले मनमा लिनुपर्दछ प्रिय मित्रहरू, होइन? त्यसै कारण अनि हामी हरेकजनामा कमजोरी अनि केही न केही भुलहरू भएका हुन्छन्। त्यसैले हामी एकले अर्कोलाई धैर्य देखाउनु पर्छ। हामी प्रत्येक व्यक्तिको जीवनबाट कुनै न कुनै कमी कमजोरी भइरहेका हुन्छन्। त्यसैले तपाईँ र मैले एक अर्काको जीवनलाई कहिलेकाहीँ अरूले गरेको गल्तीमा, अरूले गरेको पापमा हामीले धैर्यता देखाउनु पर्छ प्रिय मित्रहरू, किनभने हामीले धैर्य गर्न सिक्नुपर्छ। अनि त्यस्ता कमजोर व्यक्तिलाई हामीले स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ। जहिले पनि जो कमजोर व्यक्ति छ, कमजोर भनेको को, कस्तो व्यक्ति होइन, पापमा परेको व्यक्ति, जो गल्ती गर्छ, त्यो व्यक्तिलाई हामीले धैर्य गर्नुपर्छ, किनभने त्यो व्यक्ति एकदम कमजोर छ होइन। अनि त्यो व्यक्तिलाई हामीले स्वीकार्नुपर्छ। हामी त्यस्ता व्यक्तिलाई कतिपय स्वीकार्न चाहँदैनौँ प्रिय मित्रहरू। अनि त्यो कुरा चाहिँ जब हामी आफूलाई सताउने, हामीलाई खेदो गर्ने, हाम्रो विरोधमा उठ्ने व्यक्तिलाई हामी स्वीकार्दैनौँ, अनि शैतानलाई खुसी लाग्छ अनि परमेश्वरलाई चाहिँ यो कुरामा दुःख लागिरहेको हुन्छ प्रिय मित्रहरू। अनि तपाईँ र मैले चाहिँ यो एकता, यो मेलमिलाप कायम गर्नको लागि यस्ता व्यवहारहरू हाम्रो जीवनमा गर्नुपर्ने हुन्छ। अनि त्यो गर्न हामीले कोसिस गर्नुपर्छ, प्रभुसँग त्यो शक्ति माग्नुपर्छ अनि उहाँले दिनुहुन्छ प्रिय मित्रहरू। एउटाले अर्कोलाई कटु आलोचना गर्ने र दोष लगाउने काम नै फुटको दोस्रो कारण हो। जब हामी एकले अर्कालाई कटु आलोचना गर्छौँ हैन, अनि दोष लगाउन थाल्दछौँ भने त्यो चाहिँ के हो? फुटको दोस्रो कारण त्यही हो। हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो समाजमा फुट आउने एउटै कारण हो। एकले अर्कालाई हामी आलोचना गर्ने, अरूलाई दोष लगाउने हामी गर्छौँ, तर आफ्नो दोषहरू, आफ्ना कमजोरीहरू हामी देख्दैनौँ र अरूलाई मात्रै हामी जहिले पनि दोष लगाएर अरूलाई मात्रै हामी भनिरहन्छौँ, बार बार एउटै कुरा दोहोऱ्याएर उसलाई हामी टर्चर गरिरहन्छौँ भने प्रिय मित्रहरू, अनि उसको आत्मा पनि के हुन सक्छ? नष्ट हुन सक्छ। अनि त्यो उसको आत्मा नष्ट भएको आत्माको दोषी चाहिँ, भागीदारी चाहिँ हामी आफै बन्नेछौँ। प्रिय मित्रहरू, अनि यो वचनले भन्दछ हामीले एक अर्कालाई क्षमा भलाइ गर्दै हैन, एक अर्कालाई हामी प्रेम गर्दै अगाडि बढ्यौँ भने प्रभुको योजना, प्रभुको इच्छा पुरा हुन्छ। किनभने प्रभु चाहनुहुन्छ एकतामा बसेको, मेलमिलापमा बसेको प्रभु चाहनुहुन्छ। अनि फुट भएको, अनेकतामा भएको शैतान खुसी हुन्छ। त्यसकारण अरूले हाम्रो विरोधमा केही गरे तापनि हामीले धैर्य देखाउन सक्नुपर्छ प्रिय मित्रहरू। हुनसक्छ तपाईँ र मलाई कसैले विरोध गरिरहेका होलान्, हामीलाई कसैले हाम्रो बारेमा कुरा काटिरहेका होलान्, हामीलाई कसैले एकदमै रिस गरिरहेका होलान्, हामीलाई कसैले सताइरहेका होलान्। तर त्यो समय तपाईँ र मैले प्रिय मित्रहरू, तपाईँ र मैले त्यो समयमा चाहिँ हामीले जस्तो सुकै अवस्थामा परिस्थिति परे पनि हामीले धैर्य धारण गरेर बस्नुपर्छ हैन। विरोध गर्ने, गल्ती गर्नेहरूमा हामीले धैर्य देखाउनु पर्दछ, किनकि परमेश्वरले एकता, मिलाप मन पराउनु हुन्छ प्रिय मित्रहरू। अनि जसरी ख्रिस्टले हामीलाई प्रेममा सहनुभयो, हामीले पनि एक अर्कालाई माफ अथवा क्षमा दिनुपर्छ। जसरी ख्रिस्टले हामीलाई क्षमा माफ दिनुभएको छ, एफिसी 4:32 भन्दछ हैन, त्यसै अनुसार एफिसी 4:32 अनुसार तपाईँ र मैले पनि एक अर्कालाई क्षमा दिने, वास्ता गर्ने गर्नुपर्छ। यस्तो एकता, मेलमिलाप रहनलाई यी तीनवटा कुरा अर्थात् नम्रता, धैर्य र प्रेम अत्यन्तै आवश्यकता छन्। हामी एकअर्कासँग मेलमिलाप बस्न चाहन्छौँ, एकअर्कासँग मिलापमा रहन चाहन्छौँ, एकतामा बस्न चाहन्छौँ भने हामीमा हुनुपर्ने तीनवटा कुरा के छन्? हामीमा नभई नहुने तीनवटा कुरा के रहेछ? नम्रता, धैर्यता र प्रेम अत्यन्तै आवश्यकता छन्। र यी कुराहरू त हाम्रो जीवनमा, हामी इसाई जीवनमा नभई नहुने कुराहरू हुन्, किनभने पवित्र आत्माका फलहरू हुन्। यदि कुनै क्रिस्चियनहरूमा पवित्र आत्माका फलहरू छैनन् भने हामी परमेश्वरको इच्छा अनुसारका रहने छैनौँ। याद गरौँ, पावलले हामीलाई एउटा नमुना दिएका छन् कि हामी परमेश्वरको मन्दिरमा भएका ढुङ्गा जस्तै हौँ। एफिसी 2:22 भन्दछ कि हामी परमेश्वरको मन्दिरमा भएको एउटा ढुङ्गा जस्तै हौँ। त्यसो हो भने नम्रता, धैर्य र प्रेम यी ढुङ्गाहरूका बीचमा माटो वा सिमेन्टी जस्तै हुन् हैन। जसरी त्यो साँच्ची नै हामी त्यो मन्दिरका हामी एउटा ढुङ्गा हौँ भने धैर्य, नम्रता, धैर्य र प्रेम यी कुरा चाहिँ ढुङ्गाहरूका बीचको माटो वा सिमेन्टी जस्तै हुन् हैन। जसरी एउटा ढुङ्गामा माटो अथवा सिमेन्टले जोड्ने काम गर्छ हैन, अनि एउटा वाल तयार हुन्छ, एउटा भवन निर्माण हुन्छ, त्यसै गरी हामी एकताको मेलमिलापको, हाम्रो मेलमिलाप जोड्ने, एकता कायम गर्ने काम चाहिँ नम्रता, धैर्यता र प्रेमले हामीलाई गर्दछ। त्यसले चाहिँ त्यसले चाहिँ एउटा सिमेन्ट र एउटा माटोको जस्तो काम गर्दछ प्रिय मित्रहरू। नम्रता, धैर्य र प्रेमले हामीलाई सँगसँगै बलियो गरी बाँध्दछ। अनि कलासी 3:12-14 यसरी भन्दछ, के हुन्छ? नम्रता, धैर्य र प्रेमले हामीलाई सँगसँगै बलियो बनाउँदै र बाँध्दै, एकदम ठोस बनाउँदै लान्छ। अनि 3 पदमा हाम्रो एकता पवित्र आत्माको एकता हो। परमेश्वरका पवित्र आत्मा हाम्रो मण्डलीमा बास गर्न चाहनुहुन्छ, एफिसी 2:22 भन्दछ। अनि परमेश्वरको पवित्र आत्मा चाहिँ हाम्रो मण्डलीमा बास गर्नुहुन्छ हैन। त्यसै कारण हाम्रो एकता पवित्र आत्माको के हो? एकता हो। आज हामी एक अर्कासँग एकतामा बस्छौँ भने पवित्र आत्माको हामीमा एकता भएको हुन्छ। अनि परमेश्वरका पवित्र आत्मा चाहिँ हाम्रो मण्डलीमा बास गर्न सक्नुहुन्छ। यदि हाम्रो मण्डलीमा एकता छैन, फुट छ, मतभेद छ हैन, हाम्रो मण्डलीमा मेलमिलाप छैन भने परमेश्वरको आत्मा चाहिँ रहनुहुन्न प्रिय मित्रहरू। र उही पवित्र आत्माले हामीलाई एकै बनाउनुहुन्छ। यसकारण हाम्रो एकता चाहिँ आत्मिक एकता हो। अनि त्यही परमेश्वरले चाहिँ तपाईँ र मलाई आत्मिक बनाउनुहुन्छ अनि एउटै बनाउनुहुन्छ। आत्माले हामीलाई एउटै बनाउनुहुन्छ। त्यसकारण हाम्रो एकता चाहिँ परमेश्वरको आत्माको एकता हो। हाम्रा आचार व्यवहार, चालचलन र काम भिन्दा भिन्दै त छन्, तर आत्मामा अर्थात् हाम्रा हृदय र मनमा हामी एकै हुनुपर्छ। हामीले बोल्ने स्वभाव फरक होला, हिँड्ने तरिका फरक होला, अनि हाम्रा आफ्ना हामी छुट्टा छुट्टै प्रकारका हामी हौला, हामी कोही कालो छ, कोही गोरो होला, होइन? तैपनि पवित्र आत्मामा चाहिँ हामी सबै एकै हौँ, होइन? एकता त्यस्तै आउँदैन। अब एकता त्यसै आउँदैन। मिलाप एकता राख्न हाम्रो मेहनत चाहिन्छ। शैतान सधैँ हामीलाई छुट्याउन खोज्छ। यसकारण हामीले एकतामा बस्नु पर्दछ। पहिलो कोरिन्थी 1:10 भन्दछ। प्रिय मित्रहरू, हामी शैतानले तपाईँ र मलाई जहिले पनि अनेकता भएको देख्न चाहन्छ। त्यसै कारण तपाईँ र म जहिले पनि जुनसुकै अवस्था परिस्थितिलाई नहेरिकन हामी एकतामा बस्ने, मेले मिलापमा बस्ने काम हामीले गर्नुपर्दछ। 4मा हाम्रो बोलावटको आशा चाहिँ हामीले परमेश्वरबाट अंश पाउने, हामी उहाँको राज्यको नागरिक बन्न पाउने र हामीले अनन्त जीवन पाउने हो। अनि हाम्रो आशा चाहिँ धन कमाउने, सम्पत्ति कमाउने, धनी हुने, मान पाउने, पद पाउने, खुसी आनन्द प्राप्त गर्ने होइन। प्रिय मित्रहरू, हाम्रो आशा भनेको चाहिँ, हाम्रो बोलावट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले के पाउने? उहाँको राज्यको नागरिक बन्न पाउने, अनि हामीले अनन्त जीवन पाउने, अनि परमेश्वरबाट अंश पाउने हाम्रो चाहिँ आशा हो। अनि आत्मा र आत्मा एउटै हुनुहुन्छ र शरीर पनि एउटै। हामीमा एउटै आत्मा मात्र हुनुभएको हुनाले हामी एउटै शरीरका बनेका छौँ। प्रिय मित्रहरू, हामीमा जुन आत्मा छ आज हामी सबै व्यक्तिहरूमा एउटै आत्मा छ। त्यसै कारण आज हामी शरीरमा पनि एक हुनुपर्दछ। हामी शरीरमा पनि एकतामा बस्नुपर्दछ। यदि हामी शरीरमा एकतामा बसेका छैनौँ, एकअर्कामा मिलापमा बसेका छैनौँ भने हाम्रो आत्मा एउटै नभएको जस्तै हो। तर हाम्रो आत्मा चाहिँ एउटै हो। एउटै परमेश्वरले तपाईँलाई मलाई त्यही आत्मा दिनुभएको छ। पहिलो आत्मा, त्यसपछि आत्माबाट बनेको एउटै शरीर। पहिलो कोरिन्थी 12:13 भन्दछ, पहिलो आत्मा, त्यसपछि आत्माबाट बनेको एउटै शरीर। प्रिय मित्रहरू, 5 पदमा हामीलाई एउटै प्रभु भएका हुनाले हाम्रो विश्वास एउटै छ, अथवा एकमात्र प्रभु येशू हाम्रो विश्वास छ र हाम्रो पनि एउटै, अनि हाम्रो बप्तिस्मा पनि एउटै छ। आत्मा एउटै होइन, प्रभु एउटै, विश्वास एउटै, अथवा प्रभु येशू हाम्रो विश्वास एउटै र हाम्रो बप्तिस्मा पनि एउटै हो। किनभने एउटै आत्मा, एउटै परमेश्वर भएको कारणले हाम्रो बप्तिस्मा पनि एउटै हो, फरक बप्तिस्मा भएको छैन। अथवा एउटै प्रभुको नाममा हामी बप्तिस्मा पनि लिन्छौँ, एउटै प्रभुलाई विश्वास पनि गर्छौँ। अनि 6मा जसरी एउटा बुबाबाट एउटै परिवार उत्पन्न हुन्छ, त्यसै गरी एउटा परमेश्वरबाट एउटै आत्मा जो हामी सबैमा हुनुहुन्छ। होइन, कुरा बुझ्नुभयो? जसरी एउटा बुबाबाट एउटै परिवार उत्पन्न हुन्छ, त्यसै गरी एउटा परमेश्वरबाट एउटै आत्मा हुन्छ जो हामी सबैमा, त्यही एउटै परमेश्वर, एउटै बुबाका आत्माहरू हामी सबैमा रहेको छ। प्रिय मित्रहरू, हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा। अनि हामी एउटै बुबाको सबै छोराछोरी हौँ। त्यसैले एक अर्कामा भएका कमी कमजोरी हामीले सहने गर्नुपर्दछ। यदि तपाईँ र हामीले एक अर्का कमी कमजोरी सहेनौँ भने प्रिय मित्रहरू, हामी कहिल्यै पनि एकतामा बस्न सक्दैनौँ, मेलमिलापमा बस्न सक्दैनौँ र परमेश्वरको इच्छाको व्यक्ति बन्न सक्दैनौँ। हामी कतिपल्ट हेर्छौँ, यो व्यक्तिले पाप गरेको छ, गल्ती गरेको छ, यसलाई हामीले प्रेम गर्नुहुन्न, वास्ता गर्नुहुँदैन, भेलो गर्नुहुन्न भनेर पटक पटक उसको गल्ती, उसका पापहरूलाई हामीले कोट्याइ कोट्याइ उसलाई एकदमै हामी मनमा विभिन्न पीडा पार्ने काम गर्छौँ। उसलाई त्यो खाटो बसेको घाउलाई हामीले कोट्याइरहन्छ भने त्यो घाउ फेरि बल्झेर ठुलो क्यान्सरको रूप लिन सक्छ। प्रिय मित्रहरू, हामीले बुझ्नुपर्छ, हो त्यो भाइले हुनसक्छ, त्यो भाइले या त्यो बहिनीले या त्यो दाइले, त्यो बुबाले कुनै गल्ती गरेको होला, त्यही पनि उसको त्यो कमजोरीलाई हामीले जहिले पनि स्वीकार्नु पर्दछ, सहनु पर्दछ। प्रभुको इच्छा यही हो। यदि उसको कमजोरीलाई, गल्तीहरूलाई हामी निहालिरहन्छौँ, सधैँभरि हामी त्यो उसकोले गरेको वर्षौँ पहिला गरेका गल्ती पनि हामी याद गरिरहन्छौँ, गरिरहन्छौँ, त्यही कुराले उसलाई घोचिरहन्छौँ, भनिरहन्छौँ भने त्यो व्यक्तिको हृदयमा ठुलो असर पुग्न सक्छ। त्यो व्यक्ति ठुलो नराम्रो एउटा एक्सिडेन्टमा जान सक्छ। यदि त्यो व्यक्तिको आत्मा प्रिय मित्रहरू गुम्यो भने त्यो आत्माको लेखा हामीले दिनुपर्ने हुन्छ। त्यसै कारण हामीले त्यो व्यक्तिलाई पनि सहनुपर्छ। त्यस्ता खालका व्यक्तिहरूलाई हामीले जहिले पनि उसका कमजोरीहरूलाई सहेर चाहिँ हामीले एकता कायम गर्ने काम गर्नुपर्छ मण्डलीमा। अनि यो मण्डली भनेको चाहिँ परमेश्वरको हो, हाम्रो होइन। अनि मण्डली भनेको चाहिँ तपाईँ र हामी हौँ। त्यो एउटा भवन चर्च होइन। त्यो चर्च एउटा भवन जुन हुन्छ त्यो त एउटा पानीबाट घामबाट जोगिनको लागि मान्छे भेला हुने एउटा सभा हल मात्रै हो प्रिय मित्रहरू। तर मण्डली मन्दिर भनेको चाहिँ तपाईँ र हामी हौँ। कोरिन्थीको पुस्तकले भन्दछ प्रिय मित्रहरू, यो परमेश्वरको मन्दिर हो, यसलाई जसले भत्काउँछ त्यसलाई म छर्ने छुइनँ भनेर। अनि यो मन्दिरलाई हामीले भत्काउन खोज्नु हुँदैन। अनि प्रभु येशू आज तपाईँ मेरो हृदयमा भन्न चाहनुहुन्छ, तपाईँ मेरो घरमा, तपाईँ मेरो सुत्ने खाटमा होइन, तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ। यदि बस्नु भएको छ भने हामीमा यस्ता खालका चरित्र, यस्ता खालका व्यवहार, जुन येशू ख्रीष्टमा जुन चरित्र थियो, व्यवहार थियो, भलाइ गर्ने, क्षमा गर्ने, यी कुराहरू हाम्रो जीवनबाट कहिल्यै पनि हट्ने छैनन् प्रिय मित्रहरू। हामी यही कुरा गरिरहेर हामी यो संसारमा बस्नु पर्दछ। हामी थाक्नु हुँदैन भलाइ गरेर, अरूलाई प्रेम र वास्ता गरेर, प्रेम गरेर, क्षमा गरेर हामीले कहिल्यै थाक्नु हुँदैन। हामीले थाक्नुपर्छ, रिस गरेर थाक्ने, घमण्ड गरेर थाक्ने, अभिमान गरेर, अहङ्कारका कुराहरू गर्दा हामीले थाक्नुपर्छ, त्यो गर्नु हुँदैन। तर वास्ता, प्रेम र भलाइ गरेर कहिल्यै पनि हामीले थाक्नु हुँदैन। त्यसै कारण हामीले एक अर्कालाई हामी क्षमा गर्छौँ, एक अर्काको कमी कमजोरीलाई हामी सहन्छौँ भने हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा एकता अनि मेलमिलाप आउनेछ। अनि परमेश्वरलाई एकता चाहिँ एकदमै मनपर्ने कुरा हो, मेलमिलाप एकदमै मनपर्ने कुरा हो। अनि एकता र मेलमिलापमा ठुलो शक्ति पैदा हुन्छ प्रिय मित्रहरू। यदि हामी एकतामा छौँ, हाम्रो मण्डली एकतामा छ भने, हाम्रो परिवार एकतामा छ भने, जस्तो सुकै समस्या, ठुल्ठुला पहाडभन्दा ठुला समस्या हाम्रो मण्डलीमा आए पनि, हाम्रो परिवारमा आए पनि त्यो मेटिएर जान्दछन्। किनभने हामी एकतामा बसेको कारण, किनभने हामी बलियो भएको कारण। त्यो एकतामा जब मान्छे बस्छ, आर्थिक रूपमा, भौतिक रूपमा र सबै रूपमा चाहिँ त्यो प्रबल र शक्तिशाली बनेको हुन्छ। आज मण्डलीलाई बलियो बनाउन चाहनुहुन्छ भने प्रिय मित्रहरू, हाम्रो मण्डलीलाई एउटा शक्तिशाली बलियो बनाउन हामी चाहन्छौँ भने हामी एकतामा बसौँ, मेलमिलापमा बसौँ, एकले अर्कालाई क्षमा गर्ने गरौँ, अरूको कमजोरीलाई हामीले बिर्सने गरौँ, अरूको कमजोरी, अरूको गल्तीलाई हामीले कोट्याइरहने हामीले गर्नु हुँदैन। हामी संसारमा छैनौँ प्रिय मित्रहरू, हामी स्वर्गका परमेश्वरका छोराछोरी हौँ। हामीले स्वर्ग जस्तो व्यवहार गर्नुपर्छ। हामी संसारका होइनौँ। संसारले मान्छेले गर्ने जस्तो हाम्रो व्यवहार गर्नु हुँदैन प्रिय मित्रहरू। त्यसै कारण तपाईँ र हामी एकता कायम गर्नुपर्दछ। यो एकता अनि यो मेलमिलाप चाहिँ येशूबाट आउँछ। अब यो सबै प्राप्त गर्नको लागि एकताको शक्ति होइन, यो हुनको लागि हामी चाहिँ येशू ख्रीष्टमा के गर्नुपर्छ? सङ्गति गर्नुपर्छ। येशू ख्रीष्टमा सङ्गतिमा हामी रहिरहनुपर्छ। अनि एकतामा बस्नलाई हामीलाई नभई नहुने हामीले तीनवटा कुरा हेरौँ। पहिलो कुरा थियो नम्रता, दोस्रो कुरा थियो धैर्य भएर बस्नु, अनि तेस्रो कुरा थियो एकता मेलेमा रहनलाई हामीले प्रेम गर्नुपर्दछ। यी तीनवटा कुरा होइन, नम्रता, धैर्यता र प्रेम, यी तीनवटा कुरा हाम्रो जीवनमा भयो भने प्रिय मित्रहरू, पक्कै पनि हाम्रो जीवनमा मेलमिलाप, एकता हामी भन्न सक्दछौँ। किनभने परमेश्वरको पवित्र आत्मा गलाती 5:22 र 23 भएका फलहरू मध्येका यी तीनटा फल यी हुन्। हाम्रो जीवनमा अरू केही प्रभुले खोज्नु भएन, तर गलाती 5:22 र 23 भएका जति पनि फलहरू छन्, 9वटा पवित्र आत्मा दिनुहुने फल, यो हामी इसाईको जीवनमा नभई नहुने फल हुन् प्रिय मित्रहरू। हामी कतिपल्ट बाइबलभन्दा बाहिरका धेरै कुराहरू हामी चाहना गर्छौँ, खोजी गर्छौँ, जुन कुरा महत्त्वपूर्ण छैन। र बाइबलले दिएका जुन ज्ञान छन्, परमेश्वरले दिनुभएको जुन फलहरू छन्, त्यो हाम्रो जीवनमा फलोस् या नफलोस् हामीलाई मतलब हुँदैन, तर प्रभुलाई मतलब हुन्छ यो कुरामा प्रिय मित्रहरू। आज प्रभुले चाहनुभएको यिनै कुराहरू तपाईँ र मबाट चाहनुभएको, एकले अर्कालाई क्षमा गर्ने गर। हामी कतिपल्ट थाक्छौँ क्षमा गरेर, कतिपल्ट गर्ने, कतिपल्ट क्षमा गर्ने, कतिपल्ट गरिसकेँ, मलाई सताइरहेको छ, मलाई सहन सकिनँ, अनि प्रभुले 7 गुणा 70 पल्ट मलाई क्षमा गर्नुपर्दछ भनेर होइन। हामीले क्षमा उसलाई त्यो बेलासम्म गर्ने जबसम्म हामी यो संसारमा छौँ तबसम्म एकले अर्कालाई क्षमा गरेर, वास्ता गरेर, प्रेम गरेर हामी रहनुपर्छ। किनभने एकता कायम गर्नको निम्ति प्रिय मित्रहरू, प्रभु चाहिँ एकतामा बसेको, मेलमिलापमा बसेको अत्यन्तै खुसी हुनुहुन्छ। मलाई धेरै मनपर्छ, किनभने उहाँले मिलाप गर्नको लागि, एकतामा राख्नको लागि यो स्वर्ग छोडेर पृथ्वीमा आउनु पर्यो। प्रभु येशू आउनुको एउटै उद्देश्य थियो, हाम्रो सम्बन्ध पितासँग गाँस्नको लागि उहाँ प्रभु येशू आउनुभएको। हाम्रो सम्बन्ध पिता परमेश्वरसँग छुटिएको थियो, बिछोड भएका थियौँ हामी, टाढा भएका थियौँ हामी परमेश्वरबाट। अनि त्यो टाढा भएको सम्बन्धलाई एक गर्नको लागि आज पिता परमेश्वर र हाम्रो सम्बन्ध जोड्नको लागि येशू ख्रीष्ट त्यो स्वर्ग जस्तो आनन्द सुखको ठाउँलाई छोडेर यो दुःखै दुःखको भएको ठाउँमा, पापै पाप भएको ठाउँमा आउन मन पराउनु भयो। आज तपाईँ र मेरो लागि अरूको पाप उहाँलाई मन पर्यो भने आज हामीले पनि अरूको आत्माको लागि अरूको गल्तीलाई हामीले के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। किनभने प्रभुको इच्छा यही हो कि एकान्तमा बस। अनि आजको वचनबाट पक्कै पनि यहाँहरू सबैलाई केही साहस प्रोत्साहन मिल्यो भन्ने म आशा राख्दछु। अनि स्वयं मलाई पनि यो वचनले आज ठुलो काम गरिरहेको छ प्रिय मित्रहरू। अनि तपाईँहरूलाई पनि यो वचनले काम गरेको होस्। अनि यो वचनमा तपाईँले धेरै आशिषहरू प्राप्त गर्नुभएको होस्। अनि तपाईँहरूको जीवनमा फलहरू फल्न थालेको होस् भन्न म चाहन्छु। हस् त यहाँहरू सबैलाई फेरि पनि अन्तिम अभिवादन। जय मसीह।